बुधबार राति आएको हावाहुरीले कोहलपुरको भ्यू टावरमा लाखौंको क्षति पुर्याएको छ। कोहलपुर नगरपालिका 11 गोलपार्कमा रहेको भ्यू टावरमा हावाहुरीले क्षति पुर्याएको कोहलपुर नगर प्रहरीले जनाएको छ। 5 करोड बढी लागतमा निर्माण भएको भ्यू टावर गत माघदेखि मात्र सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। हावाहुरीले भ्यू टावरका वरिपरि लगाइएका सिसाहरूमा ठूलो क्षति गरेको छ। भ्यू टावरका विभिन्न तलामा रहेका सिसाहरू फुटेर खसेका छन्। सबैभन्दा धेरै भ्यू टावरको पश्चिमतिरका भागमा लगाइएका सिसाहरूमा हावाहुरीले क्षति पुर्याएको कोहलपुर नगर प्रहरीले जनाएको छ। हावाहुरीले भ्यू टावरमा गरेको यकिन विवरण निकाल्न भने बाँकी रहेको कोहलपुर नगर प्रहरीले जनाएको छ। पश्चिमबाट पूर्वतिर चलेको हावाहुरीकै कारण पश्चिमतिरका सिसाहरूमा ठूलो क्षति गरेको आकलन गरिएको छ। हावाहुरीले क्षति गरेको भ्यू टावरको कोहलपुर नगरपालिका जनप्रतिनिधि, नगर प्रहरी लगायतले बिहिबार बिहानै स्थलगत निरीक्षण समेत गरेका थिए। भ्यू टावरका सिसा हावाहुरीले फुटाएसँगै सर्वसाधारणका लागि खुला गर्ने वा नगर्ने भन्ने बारेमा कोहलपुर नगरपालिकाले कुनै निर्णय गरेको छैन। भ्यू टावर परीक्षणका लागि नगरपालिका आफैले सञ्चालन गर्ने गरी सर्वसाधारणका लागि खुला गरेको थियो। 5 करोड 35 लाख रुपैयाँमा निर्माण गरिएको भ्यू टावर सञ्चालनका लागि पटक पटक बोलपत्र आह्वान भए पनि निवेदन नपरेपछि नगरपालिका आफैले सञ्चालन गर्न लागेको हो। भ्यू टावर प्रवेश शुल्क प्रति व्यक्ति 75 रुपैयाँ कायम गरिएको थियो।